जिन्दगीमा जिन्दगी खोजिरहेछु, यो हुरी यो आँधीमा जिन्दगी खोजिरहेछु, म कसैको परेलीमा जिन्दगी खोजिरहेछु। गजलकार आदर्श सुशीलको यो गजल सँगसँगै गजलकार आदर्श सुशीलको एकल गजल साँझमा तपाईँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। मन्जरी सृजनात्मक समूह कावासोतीको आयोजना एवं नवयुवा साहित्यिक मञ्च कावासोती र साधना संगम नवलपुरको सह आयोजनामा मन्जरीको आँगनीमा आदर्श सुशीलको एकल गजल साँझमा हामी जुटेका छौँ र अब हामी यो गजल साँझलाई अगाडि बढाउने तर्खरमा जुटिसकेका छौँ। मैले गजलकार आदर्श सुशीलकै गजल सापटी लिएर यो कार्यक्रमको सुरुवात गरिसकेको छु। अबको करिब करिब एक घन्टा हामी उहाँका करिबन 2 दर्जन गजलमा हामी झुम्नेछौँ, रम्नेछौँ। अब कति पनि ढिला नगरिकन म यो कार्यक्रमको लाई अगाडि बढाउँछु। कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि मन्जरी सृजनात्मक समूहका अध्यक्ष किरण भुर्तेललाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले प्रमुख अतिथि, विशेष अतिथि कसैको आसन ग्रहण जोड्ने छैनौँ। अब म कार्यक्रमका आकर्षणका केन्द्रबिन्दु कवि, गजलकार, युवा साहित्यकार आदर्श सुशीललाई कार्यक्रमको प्रमुख अतिथिदेखि सबै खालको अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध कार्यक्रमका अध्यक्ष किरण भुर्तेललाई हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामी आदर्श सुशीलकै करिब 2 दर्जन गजलमा झुम्नेछौँ। उहाँकै गजलमा वर्षहरूबाटै मन्जरी सृजनात्मक समूहले यो एकल गजल वाचनको कार्यक्रमलाई अगाडि बढाउँदै आइरहेको छ। हार्दिक अनुरोध गर्दै अब म कति पनि ढिला नगरिकन यो कार्यक्रममा आउनुभएका पाहुनालाई स्वागत गर्दै कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनु हुनका लागि संस्थाका अध्यक्ष किरण।
धन्यवाद। कुशल कार्यक्रम सञ्चालक सञ्जय भट्टराईज्यू, सर्वप्रथम त बाट नै सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूले आफ्नो अमूल्य समयलाई आफ्नो विभिन्न कामहरूलाई छोडेर हाम्रो कार्यक्रमलाई महत्त्व दिएर हाम्रो आदर्श सुशीलज्यूको गजल वाचन कार्यक्रम सुन्न आउनुभएको छ, त्यसका लागि आभार व्यक्त गर्न चाहन्छु। र खास गरी हाम्रो विगतको कार्यक्रमको मोडलहरू जस्तै योचोटि पनि हामीले त्यही तरिकाबाटै कार्यक्रम चलाउँदैछौँ। खास गरी यो विभिन्न यी साहित्यिक कार्यक्रम लगायत विभिन्न कार्यक्रमहरूमा अलिकति बढी यो समय चाहिँ भाषणहरू लगायतका विषयहरूमा खर्च भइरहेको अवस्था पनि हामीले यही मोडलबाट कार्यक्रम चलायौँ र सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूमा मेरो व्यक्तिगत व्यक्त गर्न चाहन्छु। तपाईँहरू वास्तवमै यो क्षेत्रको लागि अथवा यो नेपाली समाजकै लागि एउटा राम्रो र मन्जरी सृजनात्मक समूहले अघिल्लो वर्षबाट यो अभियानलाई चाहिँ सुरु गरेको हो। प्रत्येक वर्ष बाल दिवसको पूर्व सन्ध्यामा र खास गरी मोती जयन्तीको अवसरमा हामीले काम गर्ने गर्छौँ, यो कार्यक्रम गर्ने गर्छौँ र यस कार्यक्रमबाट हामीले केही रकमहरू पनि सङ्कलन गर्ने र त्यो रकमलाई चाहिँ हामीले बाल दिवसको दिन चाहिँ गरिब बालबालिकाहरूलाई छात्रवृत्ति निरन्तरता रहनेछ र तपाईँहरू सम्पूर्ण जसले जसरी सहयोग गर्नुभएको छ त्यसका लागि म विशेष आभार चाहिँ व्यक्त गर्न चाहन्छु। अगाडि आउँदैछ, यो एउटा खुसीको कुरा हो। वा खास गरी हामी साहित्यमा लाग्ने र साहित्यलाई मन पराउने दुईटा वर्गका हामी साहित्यकारहरू भनौँ, दुई फरक खालका चाहिँ हामी छौँ र त्योहरू नवलपुरमा भइरहेको छ। यसले साँच्चीकै नवलपुर पनि साहित्यिक क्षेत्रमा उदाउँदैछ, नवलपुरमा नि साहित्यको उर्वर भूमि हो, नवलपुरले नि साहित्यमा केही गर्न सक्छ भन्ने चाहिँ हामीले पनि महसुस गरेको कुरा हो थियो। तथापि हामी के बुझ्छौँ भने मान्छे धेरै हुनुभन्दा पनि मान्छे सही मान्छे हुनु र जसले वास्तवमै साहित्य बुझेको छ त्यस्ता खालका मान्छेहरूको बिचमा हामीले चाहिँ गर्न सक्यौँ भने वास्तवमै यो कार्यक्रमले चाहिँ त्यो साहित्यलाई चाहिँ टेवा पुर्याउँछ, साहित्य राम्रोसँग अगाडि बढ्छ भन्ने हाम्रो विश्वास हो। पूर्णलाई फेरि एकपटक संस्थागत तर्फबाट आयोजक संस्था मन्जरी सृजनात्मक समूह सँगसँगै सह-आयोजक संस्था नवयुवा साहित्यिक मञ्च र साधना सङ्गमको तर्फबाट पनि धेरै धेरै धन्यवाद सहित फेरि पनि स्वागत गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
मैले उद्घोष गरे अनुसारै करिब करिब एक घन्टाको समयमा रहेर हामीले उहाँका राम्रा सुन्दर शक्तिशाली बलिया गजलका शेरहरू सुन्नेछौँ र एक घन्टा हामी गजलको यो महफिलमा हराउनेछौँ। यति भन्दै मैले अब आफ्ना केही कुरासहित यो एकल गजल वाचनको श्रृङ्खलालाई सुरुवात गर्नका लागि यो माइक्रोफोन आजका कार्यक्रमका केन्द्रबिन्दु आदर्श सुशीललाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
मैले बसेरै भन्न चाहेँ प्रिय मित्र सञ्जय भट्टराईलाई। र आज कावासोतीको यो होटल दियालोमा एकल गजल साँझमा उभिएको छु। नवलपुरमा रहेर नेपाली साहित्यका लागि कलम चलाउँदै गर्दाखेरि आजको यो मञ्च वास्तवमै एउटा अविस्मरणीय समय र यो पल हो, यो म ठान्दछु। किनभने साहित्यिक रचना गरिरहँदाखेरि एकल वाचनको जुन जिम्मेवारी दिइन्छ वास्तवमै त्यो ओजपूर्ण जिम्मेवारी हो भन्ने म ठान्दछु। योभन्दा अगाडि पनि मैले प्रवासमा रहेर एकल गजल वाचन गरेको छु र त्यति बेला पनि मैले त्यो अनुभूति गरेको थिएँ र त्यस्तै अनुभूति मलाई आज भइरहेको छ। नवलपुरमा रहेर नेपाली साहित्यको लागि कलम चलाउँदै गर्दाखेरि एकल गजल वाचनमा म उभिएको छु। तपाईँ जे जति आउनुभएको छ यहाँको यो माया सम्मानका लागि म सधैँ ऋणी रहनेछु र यो सम्मान तपाईँहरूले यो माया सधैँ दिनुहुनेछ भन्ने पनि कामना गर्दछु। र सँगै मलाई यो आजको एकल गजल साँझमा उभ्याउनका लागि अहोरात्र खट्नुहुने र एउटा यथेष्ट भूमिका खेल्नुहुने प्रिय मित्र किरण भुर्तेल र त्यस्तै मन्जरी को यो जुन सिङ्गो टिम रहेको छ यो संस्थाप्रति र सह आयोजकमा रहेको नव साहित्यिक युवा मञ्च र साधना सङ्गमको यो सिङ्गो टिमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको हौसला साथले नै आज म यो स्थानमा रहेर नेपाली गजलका लागि कलम चलाइरहेको एउटा गजलको विद्यार्थीले आफ्ना जे जति गजलहरू रहेका छन्, सुनाउन लायक रहेका गजलहरूका केही प्रतिनिधि गजलहरू मैले आज यहाँ रहेर वाचन गर्ने अवसर प्राप्त गरेको छु र यो अवसरलाई पक्कै पनि मा उभिएर गजल वाचन गर्दै गर्दाखेरि वास्तवमै गजल गजल जस्तै सुनाउनुपर्छ भन्ने म ठान्दछु। यहाँ गजल भनेर लेखिने धेरै साहित्यिक रचनाहरू गजल नभएका पनि छन्। रदिफ र काफियाहरू मात्रै जोड्दैमा पक्कै पनि गजल हुँदैन। सुरुवाती अवस्थामा हामीलाई त्यो लाग्ने गर्थ्यो, रदिफ काफिया जोडेर लेख्दैमा र यो गहिराइमा जति जति पुगियो अझै धेरै सिक्न बाँकी छ, अझ धेरै जान्न बाँकी छ र यो गजलका लागि धेरै लेख्न बाँकी छ भन्ने जस्तो लाग्छ। प्रत्येक पटक नयाँ गजल सिर्जना गरिरहँदाखेरि एउटा प्रश्न चिन्ह खडा हुन्छ, के प्रश्न उब्ज्याउला र यो गजल मैले लेखिरहेको गजल कतिको सार्थकता छ भन्ने कुरा पनि त्यो प्रश्न चिन्ह खडा गर्छ। र मैले लेखेका गजलहरूका प्रतिनिधि गजल करिब 1.5 प्रेरित गर्नेछ भन्ने म ठान्दछु। ठिक छ, म अब यो कुरालाई यही ठानिराख्दै गजल वाचनको यो श्रृङ्खला म जोड्न चाहन्छु। म सुरु गर्छु मेरो गजल वाचनको यो श्रृङ्खला। झरेका पतिङ्गर बतासले उडाएर लैजान्छ, झरेका पतिङ्गर बतासले उडाएर लैजान्छ, जस्तो कि मृत्युले चुपचाप आदि गरिरहनु भएको छ। म पनि केही समय प्रवासमा आफ्नो जीवन व्यतीत गरेर आएको हुँ र मेरा गजलका केही शेरहरूमा तपाईँले पक्कै पनि प्रवास भेट्नुहुनेछ। मेरो अभावले हरियो राहदानी थमाइदिएको छ, मेरो अभावले हरियो राहदानी थमाइदिएको छ। हेरौँ अब प्रवासले के के सपना देखाएर लैजान्छ, जस्तो कि मृत्युले चुपचाप आएर लैजान्छ। आफ्नै आँखा अघिको आफ्नो सोच्दिनौ तिमी, आफ्नै आँखा अघिको आफ्नो सोच्दिनौ तिमी, आफ्नै आँखा अघिको आफ्नो सोच्दिनौ तिमी, एक दिन पराईले तिमीलाई आफ्नो बनाएर लैजान्छ। झरेका पतिङ्गर बतासले उडाएर लैजान्छ, जस्तो कि मृत्युले चुपचाप आएर लैजान्छ। यो मैले पहिलो गजल वाचन गरेँ। म मेरा 1.5 दर्जन गजल वाचन गर्नेछु यो मञ्चमा रहेर, यो माहौलमा रहेर। म मेरो दोस्रो गजलतर्फ लाग्दैछु। नजाऊ त तिम्रा आँखाहरूले बोलाएका छन्, नजाऊ त तिम्रा आँखाहरूले बोलाएका छन्, जाउँ भने यो समाजले बन्धन लगाएका छन्। नजाऊ त तिम्रा आँखाहरूले बोलाएका छन्, जाउँ भने यो समाजले बन्धन लगाएका छन्। अरबमा श्रीमान जिउँदो हुनुको प्रमाण, यहाँ पनि प्रवास आएको छ। अरबमा श्रीमान जिउँदो हुनुको प्रमाण, अरबमा श्रीमान जिउँदो हुनुको प्रमाण, रेमिट्यान्सबाट रकम पठाएका छन्, जाउँ भने यो समाजले बन्धन लगाएका छन्। अरबमा श्रीमान जिउँदो हुनुको प्रमाण, अरबमा श्रीमान जिउँदो हुनुको प्रमाण, रेमिट्यान्सबाट रकम पठाएका छन्, जाउँ भने यो समाजले बन्धन लगाएका छन्। आमा सुकुल ओछ्याउ मकल बाहिर ल्याऊ, आमा आमा सुकुल ओछ्याउ मकल बाहिर ल्याऊ, आमा सुकुल ओछ्याउ मकल बाहिर ल्याऊ। चिसा मान्छेहरू न्यानो बाँड्न आएका छन्, चिसा मान्छेहरू न्यानो बाँड्न आएका छन्, जाउँ भने यो समाजले बन्धन लगाएका छन्। आखिर छुट्टिनकै लागि हामी भेटिएका रहेछौँ, आखिर छुट्टिनकै लागि हामी भेटिएका रहेछौँ, आखिर छुट्टिनकै लागि हामी भेटिएका रहेछौँ। घाम पनि त अस्ताउनकै लागि उदाएका छन्, नजाऊ त तिम्रा आँखाहरूले बोलाएका छन्, जाउँ भने यो समाजले बन्धन लगाएका छन्। मैले मेरो दोस्रो गजल वाचन गरिसकेको छु।
गौथली दलिनमा बसेन आँगनसम्म आएर, यो तेस्रो गजल। गौथली दलिनमा बसेन आँगनसम्म आएर, गौथली दलिनमा बसेन आँगनसम्म आएर, तिमी पनि त बसिनौ मेरो मनसम्म आएर। गौथली दलिनमा बसेन आँगनसम्म आएर, तिमी पनि त बसिनौ मेरो मनसम्म आएर। आँखाबाट सुरु भएका कैयौँ सम्बन्धहरू, सञ्जयजी आँखाको शेर छ, सम्बन्धहरू गौथली दलिनमा बसेन आँगनसम्म आएर, तिमी पनि त बसिनौ मेरो मनसम्म आएर। आँखाबाट सुरु भएका कैयौँ सम्बन्धहरू टुङ्गिने रहेछ आखिर वचनसम्म आएर, तिमी पनि त बसिनौ मेरो मनसम्म आएर। दुश्मनलाई यति डुबेर प्रेम गर्ने रहर छ, दुश्मनलाई यति डुबेर प्रेम गर्ने रहर छ, मित्रताको हात बढाओस् दुश्मनसम्म आएर, तिमी पनि त बसिनौ मेरो मनसम्म आएर। आदतहरू यतिसम्म भयानक भइदिन्छन्, आदतहरू यतिसम्म भयानक भइदिन्छन्, आदतहरू यतिसम्म भयानक भइदिन्छन्, चरा पिन्जरामै फर्कियो वनसम्म आएर। आदतहरू यतिसम्म भयानक भइदिन्छन्, चरा पिन्जरामै फर्कियो वनसम्म आएर। गौथली दलिनमा बसेन आँगनसम्म आएर, तिमी पनि त बसिनौ मेरो मनसम्म आएर। मैले मेरो तेस्रो गजल वाचन गरिसकेको छु। तपाईँको यो साथ हौसलाको लागि धन्यवाद छ। गजल पक्कै पनि तपाईँले महसुस गरिरहनु भएको छ भन्ने म ठान्दछु। यहाँनिर फेरि यो गजलको शेरमा प्रवास जोडिएको छ। आमाले रुँदै बिदा गरेकी हुन् सङ्घारबाट, आमाले रुँदै बिदा गरेकी हुन् सङ्घारबाट, छोरो परदेशी हो थिचिएपछि घर व्यवहारबाट। आमाले रुँदै बिदा गरेकी हुन् सङ्घारबाट, छोरो परदेशी हो थिचिएपछि घर व्यवहारबाट। तिम्रो घृणाबाट धेरै कुरा सिकेको हुँ मैले, तिम्रो घृणाबाट धेरै कुरा सिकेको हुँ मैले, तिम्रो घृणाबाट धेरै कुरा सिकेको हुँ मैले, तिमीले केही सिकिनौ मेरो प्यारबाट। तिम्रो घृणाबाट धेरै कुरा सिकेको हुँ मैले, तिमीले केही सिकिनौ मेरो प्यारबाट। आमाले रुँदै बिदा गरेकी हुन् सङ्घारबाट, छोरो परदेशी हो थिचिएपछि घर व्यवहारबाट। हेलिकप्टर आयो गाउँलाई चक्कर लगायो फर्कियो, गाउँलाई चक्कर लगायो फर्कियो, हेलिकप्टर आयो गाउँलाई चक्कर लगायो फर्कियो। रित्तो आश्वासन पठाइएको रहेछ सरकारबाट। हेलिकप्टर आयो गाउँलाई चक्कर लगायो फर्कियो, रित्तो आश्वासन पठाइएको रहेछ सरकारबाट। आमाले रुँदै बिदा गरेकी हुन् सङ्घारबाट, छोरो परदेशी हो थिचिएपछि घर व्यवहारबाट। तिमी एकपटक मुस्कुराएको हेर्ने रहर छ, तिमी एकपटक मुस्कुराएको हेर्ने रहर छ, तिमी एकपटक मुस्कुराएको हेर्ने रहर छ। आँखा बन्द गर्नु अगाडि यो संसारबाट, संसारबाट केही किताब पढियो केही आमाको ममता, केही किताब पढियो केही आमाको ममता, केही किताब पढियो केही आमाको ममता, केही जिन्दगी पढियो बाको अनुहारबाट, केही जिन्दगी पढियो बाको अनुहारबाट। आमाले रुँदै बिदा गरेकी हुन् सङ्घारबाट, छोरो परदेशी हो थिचिएपछि घर व्यवहारबाट। मैले तपाईँहरूले यो गजलको महसुस गरिरहनु भएको छ भन्ने आशा गरेको छु। म पुनः सम्झाउन चाहन्छु, मन्जरी सृजनात्मक समूह जस्तै आजको यो होटल दियालाको रहेको छ। यो गजल अलिकति प्रेमिल छ, तपाईँहरूलाई मनपर्छ पक्कै पनि। मलाई लाग्छ हाम्रो प्रेम एक सुन्दर कविता जस्तो, मलाई लाग्छ हाम्रो प्रेम एक सुन्दर कविता जस्तो, दुनियाँलाई लाग्दो कहीँ नभएको रमिता जस्तो। मलाई लाग्छ हाम्रो प्रेम एक सुन्दर कविता जस्तो, मलाई लाग्छ हाम्रो प्रेम एक सुन्दर कविता जस्तो, दुनियाँलाई लाग्दो हो कहीँ नभएको रमिता जस्तो। यो कलियुग हो, यहाँ कोही कसैको आफ्नो हुँदैन। हुन त यो माहौलमा मैले आफ्नो भनेर मेरो अर्धाङ्गिनीलाई ल्याएको छु, तर गजलको शेरले भनिरहेको छ, यो कलियुग हो, यहाँ कोही कसैको आफ्नो हुँदैन, न हुन्छ कोही राम जस्तो न कोही सीता जस्तो।
यो कलियुग हो, यहाँ कोही कसैको आफ्नो हुँदैन, न हुन्छ कोही राम जस्तो न कोही सीता जस्तो, दुनियाँलाई लाग्दो हो कहीँ नभएको रमिता जस्तो। बाबुको हत्यारा भएका होइनन्। यो शेर वाचन गरिरहँदा म सम्झन चाहन्छु कञ्चनपुर घटनालाई। त्यो घटनाले हामी धेरैको मनमा चाहिँ नराम्रो छाप छोडेको थियो। पक्कै पनि त्यो घटना फेरि नदोहोरियोस् हामी यो कामना गर्छौँ र सरकारले पनि त्यस किसिमको घटना नदोहोरिनको लागि। छोरीहरू त्यसै बाबुको हत्यारा भएका होइनन्, छोरीहरू त्यसै बाबुको हत्यारा भएका होइनन्, पिता पनि त हुनु पर्यो यार पिता जस्तो। छोरीहरू त्यसै बाबुका हत्यारा भएका होइनन्, पिता पनि त हुनु पर्यो यार पिता जस्तो। दुनियाँलाई लाग्दो हो कहीँ नभएको रमिता जस्तो। प्रत्येक पलको हिसाब किताब मागिदिन्छ प्रेमिका, बडो किताब मागिदिन्छ प्रेमिका, प्रत्येक पलको हिसाब किताब मागिदिन्छ प्रेमिका। यो प्रेम पनि पालन गर्नुपर्ने आचार संहिता जस्तो, यो प्रेम पनि पालन गर्नुपर्ने आचार संहिता जस्तो, प्रत्येक पलको हिसाब किताब मागिदिन्छ प्रेमिका। यो प्रेम पनि पालन गर्नुपर्ने आचार संहिता जस्तो। मलाई लाग्छ हाम्रो प्रेम एक सुन्दर कविता जस्तो, दुनियाँलाई लाग्दो हो कहीँ नभएको रमिता जस्तो। मै पनि अलि समय अगाडि यस्तै महसुस गर्दै आइरहेको थिएँ, अहिले त अलिक बुढो भयो जस्तो लाग्छ। ठिक छ, म अर्को गजल वाचन गर्छु। दुनियाँ रोइरहेको घडी मुस्कुराउँछन्, अचम्म छ। दुनियाँ रोइरहेको घडी मुस्कुराउँछन्, जिन्दगी बुझेकाहरू लडी मुस्कुराउँछन्। लडेपछि धेरै कुरा सिकिन्छ। दुनियाँ रोइरहेको घडी मुस्कुराउँछन्, जिन्दगी बुझेकाहरू लडी मुस्कुराउँछन्। अदालत दोषीको पक्षमा फैसला सुनाउँछ। अधिवक्ता दिपक भट्टराई हुनुहुन्छ यहाँनिर, मैले अदालतको कुरा गरिरहेको छु। अदालत दोषीको पक्षमा फैसला सुनाउँछ। तपाईँले चाहिँ सधैँ निर्दोषको पक्षमा सुनाउनु होला, कामना गर्छु। अदालत दोषीको पक्षमा फैसला सुनाउँछ, निर्दोष हातमा हत्कडी मुस्कुराउँछन्। अदालत दोषीको पक्षमा फैसला सुनाउँछ, निर्दोष हातमा हत्कडी मुस्कुराउँछन्। जिन्दगी बुझेकाहरू लडी मुस्कुराउँछन्। देशको चेहरा तब उज्यालो देखिन्छ। हाम्रो यो देशको चेहरा उज्यालो हुन बाँकी छ। देशको चेहरा तब उज्यालो देखिन्छ, देशको चेहरा तब उज्यालो देखिन्छ, जब मुगु बाजुरा बैतडी मुस्कुराउँछन्। जिन्दगी बुझेकाहरू लडी मुस्कुराउँछन्। वर्षौँपछि परदेशी छोरो घर फर्किन्छ, फेरि प्रवास आएको छ यो गजलमा। वर्षौँपछि परदेशी छोरो घर फर्किन्छ, वर्षौँपछि परदेशी छोरो घर फर्किन्छ। बा आमा रुन्छन्, झुपडी मुस्कुराउँछन्। बा आमा रुन्छन्, झुपडी मुस्कुराउँछन्। दुनियाँ रोइरहेको घडी मुस्कुराउँछन्, जिन्दगी बुझेकाहरू लडी मुस्कुराउँछन्। मैले यो वाचन गरिरहँदाखेरि तपाईँ सम्पूर्णलाई सम्झाउन चाहन्छु, यहाँसम्म आएर यो गजल सुनिरहनु भएको छ, यो गजलको माहौलमा मलाई साथ दिइरहनु भएको छ, तपाईँ सम्पूर्णप्रति म नतमस्तक रहेको छु। र त्यस्तै म सम्झाउन चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु आजको आयोजक संस्था र सह आयोजक संस्थाका साथीहरूप्रति। उहाँहरूको यो माया, प्रेम, हौसला र यो विश्वासले आज यो मञ्चमा मैले गजल वाचन गरिरहेको छु। लागि जानी नजानी एउटा सुनाउनेछु। म 7 नम्बर गजल वाचन गरिसकेको छु, 8 नम्बर गजल वाचन गर्ने म तयारीमा रहेको छु। भट्टराई आँखाको शीर्षक। सबथोक बताइदिन्छ यो आँखाले पनि, सबथोक बताइदिन्छ यो आँखाले पनि, निदाउन कहिल्यै दिएन सपनाले पनि। सबथोक बताइदिन्छ यो आँखाले पनि, निदाउन कहिल्यै दिएन सपनाले पनि। अक्सर निदाएपछि सपना देखिन्छ, तर वास्तविक सपना त्यो हो जसले निदाउन दिँदैन, यो हामी ठान्दछौँ। सबथोक बताइदिन्छ यो आँखाले पनि, निदाउन कहिल्यै दिएन सपनाले पनि। बा बाँचेको युग म कहाँ बाँचुला, बा बाँचेको युग म कहाँ बाँचुला, बा बाँचेको युग म कहाँ बाँचुला, म बाँचेको युग बाँच्दैन छोराले पनि, म बाँचेको युग बाँच्दैन छोराले पनि, निदाउन कहिल्यै दिएन सपनाले पनि। दिनभर साथ निभाएको अभिनय गर्छ, दिनभर साथ निभाएको अभिनय गर्छ, दिनभर साथ निभाएको अभिनय गर्छ, साथ छोडिदिन्छ रात परेपछि जुत्ताले पनि। दिनभर साथ निभाएको अभिनय गर्छ, साथ छोडिदिन्छ रात परेपछि जुत्ताले पनि, निदाउन कहिल्यै दिएन सपनाले पनि। बरु दुश्मनहरू भेट हुन् हर पाइलामा, बरु दुश्मनहरू भेट हुन् हर पाइलामा, बरु दुश्मनहरू भेट हुन् हर पाइलामा, तिमीसँग भेट नहोस् मौकाले पनि।
बरु दुश्मनहरू भेट हुन् हर पाइलामा, बरु दुश्मनहरू भेट हुन् हर पाइलामा, तिमीसँग भेट नहोस् मौकाले पनि, सबथोक बताइदिन्छ यो आँखाले पनि, निदाउन कहिले दिएन सपनाले पनि। धेरैलाई आफ्नो बनाउनु पर्छ माया पिरतीले, धेरैलाई आफ्नो बनाउनु पर्छ माया पिरतीले। माया बिना त संसारै चल्दैन, यो संसार अडेकै छ। माया पिरतीले कतिलाई आफ्नो बनाइदिन्छ पैसाले पनि, धेरैलाई आफ्नो बनाउनु पर्छ माया पिरतीले, कतिलाई आफ्नो बनाइदिन्छ पैसाले पनि, सबथोक बताइदिन्छ यो आँखाले पनि, निदाउन कहिल्यै दिएन सपनाले पनि। मैले यो 8 नम्बर बेखबर छ, 9 नम्बर गजलमा वाचिरहेको छु आजको यो महफिलको। पैतालाहरूसँग सफर बेखबर छ, पैतालाहरूसँग सफर बेखबर छ, यहाँ सबथोक बेखबर बेखबर छ। पैतालाहरूसँग सफर बेखबर छ, यहाँ सबथोक बेखबर बेखबर छ। प्रियतमाको मन पैसामा अडेदेखि, प्रियतमाको मन पैसामा अडेदेखि, प्रियतमाको मन पैसामा अडेदेखि प्रत्येक स्पर्शको असर बेखबर छ। प्रियतमाको मन पैसामा अडेदेखि प्रत्येक स्पर्शको असर बेखबर छ। कहाँ पुग्न उडेका होलान् यी चराहरू, कहाँ पुग्न उडेका होलान् यी चराहरू, यी चराहरू कहाँ पुग्न उडेका होलान् यी चराहरू, यो धरती त्यो सगर बेखबर छ, यहाँ सबथोक बेखबर बेखबर छ। तिमीले ईश्वर सम्झेर फुल चढायौ, तिमीले ईश्वर सम्झेर फुल चढायौ, बिचरा फुलहरूसँग ईश्वर बेखबर छ। तिमीले ईश्वर सम्झेर फुल चढायौ, बिचरा फुलहरूसँग ईश्वर बेखबर छ। पैतालाहरूसँग सफर बेखबर छ, यहाँ सबथोक बेखबर बेखबर छ। आउँछ श्रृङ्गारिक पनि आउँछ, सबै छ, मिक्स छ। श्रृङ्गारिक, देशभक्ति, माया, प्रीति सबै कुराहरू छ गजलमा। गजलले सबै कुरा बोल्नुपर्छ भन्ने मान्यता पनि रहेको छ। यो अलिकति गल्तीका कुराहरू रहेका छन्। हर गल्तीहरू जानी जानी हुनु हुँदैन, अन्जान गल्तीहरू रिसानी हुनु हुँदैन। हर गल्तीहरू जानी जानी हुनु हुँदैन, अन्जान गल्तीहरू रिसानी हुनु हुँदैन। दोष केवल यी आँखाहरूको हो, दोष केवल यी आँखाहरूको हो, दोष केवल यी आँखाहरूको हो, बदलामा मुटुलाई हानि हुनु हुँदैन। दोष केवल यी आँखा।